न त मलाई यो राजनीतिक सम्बन्धी भिडियो बनाउन खासै त्यति इन्ट्रेस्ट चाहिँ लाग्दैन, यो किनभने यो बेकारको अनावश्यक टाउको दुखाइ हो नि त। अब जस्तै हुन त हामीहरू अब एउटा शिक्षित जनताले, शिक्षित व्यक्तिहरूले होइन, अब समाजमा भइरहेको विकृति विसङ्गतिहरूको विरुद्धमा त बोल्नुपर्छ। अब जस्तै राष्ट्रिय राजनीतिमा पनि के भइरहेको छ, राजनीतिक अवस्था कस्तो छ, त्यो बारेमा हामीलाई ज्ञान त हुनुपर्छ। ज्ञान भएको राम्रो हो। शिक्षित युवाहरूले राजनीतिमा चासो राख्नु पनि पर्छ। तर पनि यो सामाजिक सञ्जालमा चाहिँ राजनीतिक सम्बन्धी भिडियो बनाउँदाखेरि चाहिँ आरोप लाग्ने गर्छ क्या, यो पार्टीको मान्छे रहेछ, यो अर्को पार्टीको रहेछ होइन, यसले चाहिँ यो उसको आँखाले हेऱ्यो, यो यस्तो गर्यो भन्ने चाहिँ एउटा चाहिँ ऊ भइरहेको छ कि एउटा वाद विवाद अथवा आरोप प्रत्यारोप भइरहेको छ। त्यही भएर मलाई यस्तो यो खासै राजनीतिक सम्बन्धी भिडियो बनाउनु चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन। तर पनि अहिले चाहिँ यो केही दिनदेखि, अस्ति यो कति हो यो भदौ 12 गतेदेखि होला सायद, हो यो भदौ 12 गते चाहिँ यो हाम्रो नेकपा एमालेका सांसद माननीय सांसद योगेश भट्टराईजीले चाहिँ संसदमा बोल्ने क्रममा चाहिँ माओवादी आन्दोलन अर्थात् माओवादी सशस्त्र विद्रोह या जनयुद्ध, अब संविधानमा चाहिँ यसलाई माओवादी सशस्त्र विद्रोह जनयुद्धको नाम दिइएको छ। र माननीय सांसद योगेश भट्टराईले चाहिँ हिंसा हो भनेर भन्नुभयो कि जब उहाँले चाहिँ माओवादी आन्दोलन सशस्त्र विद्रोहलाई चाहिँ हिंसा हो भनेर भन्नुभयो, त्यसपछि त अब माओवादी सांसदहरू चुप लागेर बस्ने कुरा त भएन। उहाँहरूले त्यसको तत्कालै प्रतिवाद गरिहाल्नुभयो। र प्रतिवाद गर्नु आवश्यक पनि हो, किनभने अहिले भर्खर टिआरसी विधेयक पास भएको छ र चाहिँ अब यो सम्पूर्ण त्यत्रो चाहिँ त्यो एउटा काहाली लाग्दो भित्र त्यो समय सम्झिँदाखेरि होइन, अब हामीहरूलाई पनि याद आउँछ, अलि अप्ठ्यारो समय थियो कि त्यो समय। अब त्यो समयको माग थियो या के कसो भन्ने त्यतातिर नजाउँ, जस्तो जे हुनुभयो अब त्यसका उपलब्धिहरू पनि छन्, धेरै उपलब्धिहरू छ। तर योगेश भट्टराईज्यूले किन त्यसो भन्नुभयो भनेर चाहिँ मलाई पनि अचम्म लाग्यो क्या, किनभने उहाँ नै एउटा माननीय उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने पहिला जब चाहिँ नेकपा पार्टी चाहिँ हुँदाखेरि एमाले र चाहिँ माओवादी चाहिँ एउटा पार्टी भएर नेकपा नामाकरण गरिएको थियो नि त, त्यो बेलामा चाहिँ यो माओवादी सशस्त्र विद्रोहलाई चाहिँ यो जनयुद्ध हो, यहाँ चाहिँ प्रचण्डले चाहिँ धेरै धनजनको क्षति हुन नदिनको लागि ठुलो चाहिँ महत्त्वपूर्ण योगदान गर्नुभएको छ र अहिले आएको यो सम्पूर्ण चाहिँ परिवर्तनहरूमा चाहिँ जनयुद्धको ठुलो हात छ, माओवादी आन्दोलनको ठुलो हात छ भनेर चाहिँ प्रशंसा गर्नुभएको छ। र त्यो प्रशंसाको भिडियो क्लिप पनि छ, म त्यो तपाईँलाई त्यो पनि अहिले यहाँ देखाउँला।
2072 साल फागुन 1 गते कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धको थालनी भयो।
त्यो भिडियोको क्लिप पनि हेर्नुहोस् न तपाईँले एकछिन।
मैले त्यसलाई एउटा घटनाको रूपमा बुझ्छु, त्यो एउटा सामान्य घटना हो। तर म त्यो घटनालाई ज्यादा महत्त्वका साथ हेर्छु कि जब कमरेड प्रचण्डको नेतृत्वमा त्यो 10 वर्षीय सशस्त्र सङ्घर्ष जनयुद्धलाई एउटा कमभन्दा कम क्षति गर्दै, त्यसमा क्षति भएन होइन, भएको छ, त्यसले कमभन्दा कम क्षति गर्दै एउटा शान्तिपूर्ण
अब ल हेर्नुहोस् न त होइन, अब त्यो बेलामा उहाँलाई के, अब उहाँको के बाध्यता थियो, के व्यवस्था थियो, त्यो बेलामा उहाँले माओवादी सशस्त्र विद्रोहलाई जनयुद्ध भनेर प्रचण्डको व्यापक प्रशंसा गर्नुभएको छ।
तार्किक निष्कर्ष पुर्याउने काम मलाई लाग्छ कमरेड प्रचण्डको वैचारिक र नेतृत्व सङ्गठनात्मक क्षमता त्यो ठाउँमा ज्यादा महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
अब अहिले फेरि तत्काल के आइपर्यो त्यस्तो, जब
त्यस अर्थमा म कमरेड प्रचण्ड कि उहाँले अत्यन्तै
अब शान्ति प्रक्रियामा गइसक्यो, टिआरसी विधेयक पास भइसक्यो, अब उहाँ अहिले यो हिंसा हो भन्दै हुनुहुन्छ।
र अत्यन्तै बुद्धिमानी ढङ्गले त्यसलाई एउटा निष्कर्ष जसले गर्दा दुनियाँका धेरै कम्युनिस्ट सशस्त्र विद्रोहहरू विनाश गर्न, धेरै सशस्त्र विद्रोहहरू समाप्त नेपालको धरतीमा नेतृत्व
अब यो के हो है, के हिसाबले भन्नुभएको? ठिक छ, पक्ष विपक्ष हुन्छ, सबैलाई यो माओवादी जनयुद्ध या सशस्त्र विद्रोह मन परेको छ भनेर भन्न सकिँदैन।
दुःख भोग्नु पर्यो, विनाश त्यसले
यसको पक्ष विपक्ष छन्, कसैलाई यो हिंसा नै लागेको होला, कसैलाई चाहिँ यो ठिक छ यो क्रान्ति हो भन्ने होला, यसमा वाद विवाद डिबेट हुन्छ।
पुर्याउने काम गरेको छ।
तर के हो भन्दाखेरि संसद भवनमा चाहिँ गएर कसैलाई हानि हुने, कसैलाई चाहिँ गिराउने, गिजाउने या कसैको अपमान हुने शब्दहरू चाहिँ बोल्न पाइँदैन। जस्तै उहाँ योगेश भट्टराईज्यूले चाहिँ आफ्नो पार्टी कार्यालयमा या एमालेको कुनै नारा जुलुस या सभा सम्मेलनमा भन्न पाउनुहुन्छ, माओवादीको यो हामीलाई आन्दोलन मन परेको छैन, यो माओवादी हिंसा हो यस्तो भनेर उहाँले आफ्नो मत राख्न पाउनुहुन्छ। तर विचारणीय कुरो के हो भने मन पर्दाखेरि चाहिँ प्रशंसा गर्ने, खुलेर प्रशंसा गर्ने, चाकडी गरेको जस्तो भान हुन्छ यसो हेर्दाखेरि। र अब मन परेन, आफ्नो स्वार्थ मिलेन भने भन्दा साथ चाहिँ विरोध गर्ने र जनतामा चाहिँ भ्रम छर्ने, होइन, जनतामा भ्रम फैलाउने किसिमको अभिव्यक्तिहरू दिनु चाहिँ त्यति राम्रो हुँदैन। जब योगेशजीले चाहिँ अब माओवादी जनयुद्धलाई हिंसा भनेर भनिसकेपछि क्रियाको प्रतिक्रिया त हुन्छ। अब अहिले उहाँमाथि एउटा यस्तो गम्भीर आरोप आइरहेको छ नि कि उहाँले चाहिँ माओवादी जनयुद्धकालमा हतियारको ओसार पसार गर्नुहुन्थ्यो अरे, अवैध हतियारको ओसार पसार, मतलब हतियारको गिरोह। अब हेर्नुहोस् त, एउटा माननीय सांसद जो पूर्व पर्यटन मन्त्रीसम्म हो, जो एमालेको सचिव हो, उहाँलाई अब हतियार ओसार पसारको चाहिँ आरोप लागिरहेको छ। उहाँ हतियारको व्यापार गर्नुहुन्छ भनेर चाहिँ भन्दैछ। अब यो सिर्फ प्रतिवाद मात्रै हो कि या आरोप मात्रै हो कि के हो? यसको बारेमा त चाहिँ आरोप त लाग्यो नि। आरोप लागिसकेपछि यदि उहाँ इमान्दार व्यक्ति हुनुहुन्छ भनेदेखि, यदि उहाँलाई हिंसा मन पर्दैन भनेदेखि, यदि उहाँलाई कुनै पनि क्रिया, कुनै पनि प्रकारको हतियार सम्बन्धी क्रियाकलापहरू मन पर्दैन भने उहाँले यो भन्ने आँट गर्नु पर्यो कि म माथि लागेको आरोप निराधार छ र यदि तपाईँहरूसँग केही प्रमाण छ भने त्यो प्रमाण अदालत समक्ष पेश गर्नुहोस् र यदि अपराधी ठहरिएको खण्डमा म सजाय भोग्न तयार छु भनेर भन्नु पर्यो। यदि उहाँले त्यो भनेर आफूमाथि लागेको आरोप निराधार हो, यसमा कुनै सत्यता छैन भनेर चाहिँ प्रमाणित गर्न सक्नुभयो भने त योगेश भट्टराईज्यूलाई राम्रो हुनेछ, जनताहरूले पत्याउनु हुनेछ। नत्र भनेदेखि चाहिँ उहाँलाई साह्रै नै समस्या आइपर्ला जस्तो देखिएको छ। यो अहिले उहाँको यो अहिले भदौ 12 गतेको यो विज्ञप्तिबाट चाहिँ के जस्तो भान भइरहेको छ भने उहाँले चाहिँ पार्टीमा चाहिँ आफ्नो स्थानको लागि या ओली ज्यूको चाहिँ आफूमाथि चाहिँ केही कृपा रहोस् या ओलीको नजिक हुन सकौँ, विश्वासको वातावरण सिर्जना गर्न सकौँ भन्ने उद्देश्यले यस्तो अभिव्यक्ति दिनुभएको जस्तो लाग्छ कि। अब यसलाई चाहिँ चाकडीपना भन्दा पनि हुन्छ होला कि, नत्र त यता सिधै दोहोरोपना हो नि त, दोहोरो चरित्र देखियो नि। मन परेको बेलामा चाहिँ जनयुद्ध भनेर प्रचण्डको खुलेर प्रशंसा गर्ने, र मन नपर्दैमा र अहिले चाहिँ अब काङ्ग्रेससँग चाहिँ गठबन्धन छ, काङ्ग्रेस र चाहिँ एमालेको तालमेल मिलिजुली सरकार छ भन्दैमा आरोप लगाउने, यो त अलि दोहोरो चरित्रपना हो नि, यो त यसलाई चाहिँ दोग्लापन भन्छ कि। त्यही भएर यो के हो, यसको सत्य तथ्य चाहिँ छानबिन होस् होइन। र यसरी चाहिँ संसदमा चाहिँ गएर आरोप प्रत्यारोप गर्ने ठाउँ होइन कि, त्यहाँ चाहिँ गएर चाहिँ हामीहरू जनताको बारेमा, देशको समस्याको बारेमा बहस गर्ने हो, उपलब्धिहरूको चाहिँ सदुपयोग गर्ने र चाहिँ अरू के कस्तो योजनाहरूबाट चाहिँ देश र जनताको भलो गर्न सकिन्छ, राष्ट्रको हित गर्न सकिन्छ भन्ने कुराहरूमा बहस हुनुपर्ने हो। तर यहाँ यो अनावश्यक कुरामा चाहिँ भइरहेको छ कि, अनावश्यक बहस कि। त्यही भएर हाम्रो नेताहरू चाहिँ बेलामा सचिव होइन, देश र जनताप्रति इमान्दार होस् भन्ने कामना गर्दछु। यो अनावश्यक, यो लाजमर्दो, यो तल्लो स्तरको चाहिँ अभिव्यक्तिहरू दिएर आलोचित नहुनु होला भनेर चाहिँ सुझाव दिन।